कसैको कुरा सुन्ने यहाँ अरू जति साथीहरू आउनु भएको थियो, यहाँ लगभग चाहिँ 60% साथीहरू 70% बाहिर हिँडिसक्नुभयो। एक घन्टा बसेर कुरा सुन्न सक्नुहुन्न, एक घन्टा बसेर कुरा सुन्न सक्नुहुन्न। अनि मैले यस्ता कार्यक्रममा आउने तीन प्रकारका मान्छे देख्नु एउटा हेरौँ न त भनेर आउने सल्लाह गरेर ढोकाबाट पस्ने, यसो आँखा घुमाएर हेर्ने, त्यसो ए यस्तै त रहेछ भन्ने फर्किने। 5-7 मिनटमा हेरी त सकिहाल्यो। एक थरी भएको पुँजी आफ्नो पुँजीमा थप्दै लाने। आज मध्यम वर्गलाई त्यसबाट बिस्तारै बिस्तारै तल झार्दै लाने र किन मध्यम वर्गको पुँजी चाहिँ त्यस पार्टी उनीहरूको ध्यान केन्द्रित भयो भन्दा आज युरोपियनहरू र अमेरिकनहरूले के विश्लेषण गरे भन्दा तपाईँहरूले यो ध्यान दिनुहोस्। जब 1857मा झाँसीको रानी लगायत त्यहाँ विद्रोह भयो अङ्ग्रेजको विरोधमा, 4 लाख अङ्ग्रेजहरू मरे। र उनीहरूले यति ठुलो विद्रोह गरे, त्यो विद्रोहका लागि पैसा कहाँबाट आयो भन्ने अहिले उनीहरूले विश्लेषण गर्दै जाँदा अमेरिकाले भियतनाममा आयो, चिनमा आयो, कहाँबाट यत्रो पैसा यिनीहरूले जम्मा गरे भन्दाखेरि यो मध्यम वर्गको पैसा चाहिँ हाम्रो विरुद्धमा प्रयोग हुँदो रहेछ भनेपछि अब यो टार्गेट बनायो अहिले उनीहरूले। आज जम्मा 44जना धनाढ्यहरूले अमेरिकामा ट्रम्पलाई चलाउँछ। 40जना धनाढ्यको हो अहिले राष्ट्रपति ट्रम्प बने। त्यसै गरी अहिले धनाढ्यहरूले के गर्दैछन् भन्दा अब निरङ्कुश तन्त्र, धनलाई प्रयोग गरेर निरङ्कुश तन्त्र जमाउनुपर्छ, चुनावमा पैसा प्रयोग गर्ने, अरब पैसा लगानी गरेर भए पनि सत्तामा आफ्नो मान्छे पुर्याउने, चुनावबाट जिताएर होस् जसरी होस्, अनि त्यसलाई के गर्ने त भन्दा आफ्नो मुठीमा राख्ने र त्यो सत्तालाई प्रयोग गरेर अनि त्यस पछाडिको वर्गलाई बिस्तारै बिस्तारै किनारा लाउँदै जाने। अब मैले अस्ति पनि तपाईँलाई अस्ति नै एकचोटि भनिहालेँ, ठमेलमा तपाईँहरू कति टिक्नु होला। आज कोल्मीमा यहाँ तपाईँहरूले जग्गा लिने, जहाँ एयरपोर्ट बन्दैछ त्यहाँ जग्गा यो भित्रका कसैले लिनु भएको छ? तपाईँहरूले जग्गा अहिले यो 2 वर्ष यता सारा जग्गा त्यहाँ वरिपरि कब्जा भइसक्यो। 3 बिघा 4 बिघा 70,000 बिघाको खेत 56-57 सालसम्म, 54 सालसम्म तपाईँ चाहिँ कति थियो भन्दाखेरि 70,000 बिघाको जग्गा आज 5 लाख रुपियाँ कट्ठा छ। अनि जुन समुदाय गएर त्यहाँ जग्गा लिइराखेका छ, मैले सोधेँ एकजनालाई, त्यत्रो त्यत्रो जग्गा किन लिँदैछ भन्दा हार्डवेयरका पसलहरू हो त्यहाँ खोल्ने गोदामहरू, त्यसले नारायणघाट त्यस पछाडि यो काठमाडौँ जति पनि सहरीकरण भइराखेका छ, निर्माण सामग्रीहरू चाहिँ सप्लाई गर्नको लागि उनीहरूले पहिले त्यो ठाउँ कब्जा गरे। दोस्रो, अब उनीहरूले टार्गेट केलाई बनाएका छन् भने अन्तर्राष्ट्रिय टुरिज्म बोर्डले यो 21औँ शताब्दीको सबैभन्दा ठुलो उद्योग पर्यटन उद्योग हो भने त्यो कुरा उनीहरूले जम्मै कुरा हिसाब क्यालकुलेसन गरिसके। चिनबाट अहिले आउने टुरिस्टहरू थाइल्यान्डमा 2 करोड आउँदो रहेछ वर्षमा। उनीहरू 1000को जत्थामा, 500को जत्थामा हिँड्छ, 2000को जत्थामा हिँड्दो रहेछ। तपाईँले दिन सक्नुहुन्छ सर्टेठाउँ? अहिले यहाँ आएर कसैले दिन सक्नुहुन्छ? अस्ति हाम्रो अहिलेको अध्यक्षता गरिरहनु भएको भाइ र उनीसँग एउटा चाइनिज आए, मलाई पनि उहाँले बोलाउनु भयो, नेपाली बोल्न जान्दछ आउनुहोस् न भनेर। नेपालमा टुरिस्ट ल्याउँदो रहेछ। उहाँसँग 2000 मान्छेलाई तैँले ठाउँ बन्दोबस्त गर्दै 10 दिनको लागि 2000 रुपियाँ फ्री, उहाँको जम्मै होस उडाइयो। अनि मैले कहाँबाट दिने 2000 त्यो त मैले सक्दै सक्दिनँ, अहिले त थोरैले अलिक थोरैले, अनि कसरी तेरो टुरिज्म बढाइदिने? हामी चाहिँ नेपालमा टुरिज्म बढाइदिन खोज्छौँ, तिमीहरू नुमाइदिन नसक्ने। अब यो कस कहाँ पुगेको छ यो काण्ड भन्दा।
भन्ने सोच्नु पऱ्यो। आज 700 रोपनी जग्गा धादिङमा एकजना व्यक्तिले दिएको। अब उनीहरूको सारा ध्यान होटलमा केन्द्रित भएर गयो। माथि तपाईँको पहाडका वरिपरिका धादिङदेखि केरुङबाट आउने बाटोका सारा 700-800 रुम भएका होटल त बनाउन उनीहरू तयारी गर्दैछन्। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँ हामीसँग त्यो न भिजन छ। अब हामी न कसैका कुरा सुन्ने हुँदैन। यहाँ अघि जति साथीहरू आउनुभएको थियो, यहाँ लगभग चाहिँ 60% साथीहरू 70% बाहिर हिँडिसक्नुभयो। एक घन्टा बसेर कुरा सुन्न सक्नुहुन्न, एक घन्टा बसेर कुरा सुन्न सक्नुहुन्न। अनि मैले यस्ता कार्यक्रममा आउने तीन प्रकारका मान्छे देख्नु भयो। एउटा हेरौँ न त भनेर आउने सल्लाह गरेर, ढोकाबाट पस्ने, यसो आँखा घुमाएर हेर्ने, त्यसो ए यस्तै त रहेछ भन्ने फर्किने, 5-7 मिनटमा हेरी त सकिहाल्यो। एक थरी सुनौँ न त भनेर आउने, अनि यसो बस्ने, 15-20 मिनट बस्ने, यस्तै त रहेछ सुनिहाल्यो नि भन्ने निक्लिएर जाने। तेस्रो थरी बुझौँ न त भनेर जो आउँछन् नि सल्लाह गर्दै, ए अझै केही नयाँ कुरा आउँदैछ कि भन्ने, ती चाहिँ अन्तिमसम्म बस्छन्। त्यो हेरौँ न त सुनौँ न त भन्ने लास्टसम्म बस्दैन। हामी नेपालीहरूको कमजोरी। त्यसैले मलाई तपाईँको एकजना ठुलो, अहिले ठुलै उद्यमी हुन् माडवारी, उसले मलाई के भन्यो भने, हेर्नुहोस् नेउपानेजी, हामीलाई रिस गर्छन् माडवारीले खायो माडवारीले खायो भनेर। तपाईँको सबभन्दा पहिलो व्यवसाय यहाँको निहार हो। आज उनीहरू छैठौँ शताब्दीदेखि व्यापार गरेर उनीहरूले किन हामीसँग कम्पिटिसन गर्न सकेनन्? म तपाईँलाई रहस्य बताउँछु। के लु भन त, धैर्यता छैन व्यापारको, व्यवसायसँग धैर्यता हुनु पर्यो। 3 बजेपछि घडी हेर्न थाल्छ, ए भोज सुरु भयो कि, भोज सुरु भयो कि भन्छ। अनि उसको त्यो पञ्चपात्रमा हालेर सुरुप्प पिउने बानी छ। अब कतिवटा पञ्चपात्र लगाइसक्छ, अनि बेलुका आएर घुर्न थालेपछि बिहान 7 बजीसम्म सुत्छ। हामी बेलुका 9 बजे गएर समय सबै पसल खोलेर गएर सारा हामी सम्पर्क गर्छौँ। विराटनगरमा आज कुन सामानको डिमान्ड बढी छ, वीरगन्जमा कुन सामानको डिमान्ड बढी छ, अनि कुन सामान चाहिँ भित्र राख्ने, कुन सामान बाहिर निकाल्ने। एउटा व्यापारीले एउटा त यो उनीहरूमा हुँदै छैन। बिहान पसल 9 बजीसम्म सुतेर बस्छ, कतिखेर पसल खोल्ने, बेलुका चाहिँ त्यसबाट साँझ अब 3 बजे बन्द गरेर हिँडेको भोजै भोज। तपाईँले सुन्नुहुन्छ साउनदेखि बाजा बजेको कार्तिकसम्म हेर्नु त बाजै बजाएर हिँड्ने त भोजै खाइरहेको। अनि अर्को उसले के भन्यो भने, अर्को तपाईँ सुन्नुहोस्, यदि व्यापारीले हामी चाहिँ कमाइको, तपाईँहरूले उनीहरूबाट सिक्ने कुरो, कमाइको हामी 60% बचत गर्छौँ, 40% मात्रै खर्च गर्छौँ। कुनै माडवारी कहाँ उसले घर बनाउँदैन, आफ्नो भाडैमा बस्छ। आज मैले पहिलो वीरगन्जमा घर बनाएँ, कान्छो भाइलाई त्यो घर जिम्मा दिएको छु। दोस्रो घर बानेश्वरमा बनाएँ, माइलो भाइलाई जिम्मा दिएको छु। म अहिले 50,000 भाडा तिरेर बसेको छु। मेरो घर बनाउनलाई 2 करोडभन्दा तलले बन्दैन, किन हाम्रो पर्दा सिस्टम छ, पाहुना आउँदा पनि अलग ल्याट्रिन बाथरुम कोठा चाहिन्छ। अब 2 करोडमा मैले घर बनाउँदाखेरि 10 करोडमा त्यो 2 करोडले म 8 करोड बनाउँछु त, अनि त्यस पछाडि बनाउँछु घर। तपाईँहरूको चाहिँ के देख्दो रहेछ भने, भ्याइसक्यो मेरो भाइले, भ्याइसक्यो मेरो काकाको भाइले, ऊ अल्गो घर बनायो, त्योभन्दा होचो बनायो भने हेप्छ, मेरा बाउ कराउँछन्, ए मुला के त्यो तिम्रो घर बनायो, अनि पहाडमा त त्योभन्दा हामी कम थियौँ, अलिकति अल्गो बनाउनु पर्छ नि भनेपछि ऋण खोजेर भए पनि घर बनाउने, अनुत्पादन क्षेत्रमा लगानी गरेर अन्य व्यवसाय उपयोगै छैन। उसले त्यो भनेको कुराले मैले चाहिँ त्यस पछाडि वास्तवमा व्यवसायी व्यापारी भनेको उसको त मूल काम भनेको आफ्नो व्यवसायलाई चाहिँ कसरी माथि उठाउने भन्नेमा ऊ केन्द्रित भएर त्यस पछाडि उसले सोच गर्छ कि ठुलो भएन, भाइले ठुलो बनायो, म चाहिँ पछि परेँ। हाम्रो संस्कार जुन छ नि, यो संस्कारले पनि हामीलाई पछाडि पार्छ। त्यसैले अब तपाईँहरू होटल व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा कुरा ख्याल गर्नुहोस्। अब आउने 10 वर्षभित्रमा तपाईँहरूले यी होटलहरू तपाईँहरू चाहे खोला देशसम्म जानुहोस्, हिमाल देखिने मान्छे किन आउँछ? दुईटा कुराले मान्छेलाई तान्छ, यो कुरा ख्याल गर्नुहोस्। एउटा आँखा हेर्नुहोस् है, टुरिस्टहरू हिँड्ने एउटा आँखालाई आनन्द दिनको लागि टुरिस्टहरू हिँड्छ। आँखा नभएको मान्छे तपाईँहरू जान्छ हिमालतिर? आँखाले जब जुन देख्छ सेता हिमालहरू, निला तालहरू, रङ्ग रङ्गका चराहरू, त्यहाँ आउने कविहरूले कविता लेख्न थाल्छन्, गीतकारहरूले गीत लेख्न थाल्छन्, कलाकारहरूले कला पनि यहाँ लगेर आफ्ना देशहरूमा यो सबै प्रदर्शित गर्छन्। अर्को आउँछ जिब्राको स्वाद। यो जिब्रो र आँखा दुईटा कुरा हो टुरिस्ट तान्ने। अब नेपाली खाना के छ भन्यो भने भारततिरै खाएर आइसकेको हुन्छ डोसा। अनि यहाँ तपाईँले के खुवाउनुहुन्छ नेपाली खाना? चिनमा मान्छे धेरै टुरिस्ट तान्ने भनेको चाइनिज खाना। आज युरोपमा जानुहोस्, म 4 पटक युरोप गएँ, जहाँ जानुहोस् चाइनिज रेस्टुरेन्ट लाइन हुन्छ, जहाँ जानुहोस् चाइनिजहरूले खाने खानाप्रति संसारभरि चाइनिजहरूले खानाले मान्छे तानेको छ। अनि अर्को हो तपाईँको मान्छेले हेर्ने ग्रेट वालले मान्छेहरूले त्यस पछाडि एउटा तान्ने छ। भारतमा एउटा त तपाईँको आगरा, त्यहाँबाट मान्छे तानिन्छन्, मिसरमा पिरामिड जस्ता मानववृत्तिक कुराहरूले मान्छे तान्ने कुरा रहेछ। तर हाम्रोमा तान्ने भनेको हिमाल, ताल, चराचुरुङ्गी, एकसिङे गैँडा। तर अब 21औँ शताब्दीको टुरिज्मलाई अगाडि लाने हो भने तपाईँहरूले होटल चाहिँ अलि माथि माथि हिमाल देखिनेहरू त्यस्ता क्षेत्रहरूमा अलिक ठुला होटलहरू जो तपाईँहरू मिलेर साझेदारीमा त्यो बाटो समाउनुहोस्। फास्ट्याग वरिपरि कब्जा भइसक्यो, एक कट्ठा जग्गा पाउनुहुन्न। डाँडाहरू तपाईँहरूलाई थाहै हुँदैन, जम्मै उनीहरूले जम्मैले मिलाउँछ। यहाँको प्रशासन यन्त्र कस्तो छ? यो प्रशासन राणतन्त्रले बनाएको प्रशासन, पञ्चायतले बनाएको प्रशासन, अहिले पनि त्यो विधि हामीले बुझाउन सकेका छौँ। अहिले पनि उसै हो। ब्याङ्क जम्मै कसले कब्जा गरिसक्यो? तपाईँ जानुहोस् ब्याङ्कबाट लोन लिनको लागि। आज भारतले के गर्दैछ अर्को थाहा पाउनुहोस्, भारतले सबै उधारो दिन्छ तपाईँको त्यो समुदाय। त्यो हार्डवेयरको सामान पनि उसले जम्मै उधारो लिन्छ, त्यो गोदामहरूमा पछि पैसा पेमेन्ट गर्दैछ। पुतली सडक आज जम्मै कब्जा भइसक्यो, असन कब्जा भइसक्यो, सारा कोही विस्तार विस्तार विस्तार। मैले त्यसरी एकजनालाई सोधेँ, तिमीहरूले यो जम्मै यत्रा घरहरू हिजो चाहिँ पुतली सडकमा जम्मै दिने पहाडे मूलका चाहिँ मान्छेहरूको चाहिँ पसलहरू भनेको तपाईँको मान्छेले हामीले लुट्याएर ल्याए होइन, 50,000 घर भाडामा बसिया हुन्छ। अनि मैले सोधेँ कतिमा लिनु भएको छ घर भाडा भनेर भन्यो भने 50,000, म 1 लाख लिन्छु भन्यो भने भोलिपल्ट उनीहरूले एक महिना खाली गरेर निकाल्छ। अनि मैले किन नजाने, मेरो भाइको छोरो छ, मेरो भतिजो छ, यो कारखानामा काम गर्छ भन्दै बिस्तारै बिस्तारै तपाईँको बजारमा बाँडी उनीहरूले कब्जा गरेको। अब होटल बिस्तारै कब्जा गर्दै गइसकेपछि तपाईँ के गर्नु? त्यसले अब तपाईँहरूले चारवटा नारा लिएर जानुपर्छ यो राज्य। एउटा तपाईँहरूको पहिलो कुरो भनेको राष्ट्रिय पुँजीवादको विकास नभइकन तपाईँहरूको विकास हुँदैन। राष्ट्रिय पुँजीवादको विकास, मध्यम पुँजीपति वर्गको उत्थान, तपाईँहरू जस्तो वर्गको, त्यस पछाडि दलाल पुँजीवादको नियन्त्रण, नौकरशाही दलाल पुँजीवादको नियन्त्रण र कालो धनको राष्ट्रियकरण। यी चारवटा कुरालाई तपाईँहरूले आफ्नो एजेन्डा बनाउनु भयो भने तपाईँहरूको भविष्य छ। कालो धनले आज तपाईँको चाहिँ ऊ डाइनले बिरुवालाई बेरे जस्तै बेरिया छ, यहाँ प्रशासन पनि बेरिया छ। अहिलेको यो यन्त्र राज्य यन्त्र जो भनिन्छ प्रशासन, डेमोक्रेसीले तयार गरेको ब्युरोक्रेसी होइन।
300 वर्ष राजा थियो, राजा चाहिँ नेता थियो, यो ब्युरोक्रेसी। राजा कानुनभन्दा माथि थियो, उसको संविधानभन्दा माथि थियो, उसले जे भन्यो त्यही कानुन हुन्थ्यो, त्यही संविधान हुन्थ्यो। यो बानी परेको यस्तो ब्युरोक्रेसी हामीले यसलाई त उथलपुथल गरेर धेरै आता छैन। कति जाल झेल्छन् सचिवहरूले, कति सहसचिवहरूले, मन्त्री कति भित्र हुन्छन्, कति छट्काउँछन्, त्यो हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि नागरिकहरू जबसम्म चनाखो बन्नुहुन्न, आफ्नो संरक्षणको लागि, आफ्नो वर्गको संरक्षणको लागि अब रोबोटले श्रमजीवीलाई सिकाइदिन्छ। हेर्नु, असल रोबोट प्रयोग गर्दैन ठुल्ठुला धनाढ्य तन्त्रले। अनि कम्पनी तन्त्र भनेको मैले तपाईँलाई एउटा भन्नु, तपाईँ 1000 2000 गाडी लिएर आउँछ एउटा धनाढ्यले, 2000 बस लिएर आउँछ। यहाँ अहिले चलाइराखेका बसहरू जुन छन् 8वटा 10वटा 5वटा बिचमै साफ। अनि अर्को तपाईँको त्यस पछाडि निरङ्कुश तन्त्रमा जहाँसुकै निरङ्कुश तन्त्र जन्मिँदै जान्छ, लोकतन्त्र चाहिँ सहीँबाट मात्रै रहने खतरा आउँछ। यदि नागरिक सचेत भएनन् भने। अनि समाजवाद नहुवा धीरे धीरे आई, हात्ती से आई घोडा से आई, अङ्ग्रेजी बाजा बजाई भन्ने इन्डियामा एउटा गायक गीत गाउँथे पब्लिकहरूले त, गाँधी से आई गाँधी से आई जनता के धुइयाँ उडाई भनेर गीत गाउँथे। त्यस्तै गीत हाम्रो समाजवाद नबनोस्, तपाईँहरू चनाखो हुनुहोस् आफ्नो हितको लागि। र यो चारवटा कुरा म अन्तिममा तपाईँहरूलाई भन्छु, यो नोट गर्नुहोस्। राष्ट्रिय पुँजीपतिको संरक्षण गर, राष्ट्रिय पुँजीवादको विकास गर, समाजवाद उन्मुख राष्ट्रिय पुँजीवादको विकास गर, दलाल पुँजीवादलाई नियन्त्रण गर, कालो धनको राष्ट्रियकरण गर। यो तपाईँको वर्गको माग यही हो। तपाईँहरूले मन्त्रीहरूसँग, सरकारसँग, राज्यसँग यसै विषयमा आज बहस गरेर राष्ट्रिय पुँजीवादको विकास हुन्छ कि हुँदैन भन्ने कुरामा ध्यान दिएर अहिले मैले भनिराखेका तपाईँहरूलाई घेर्दै घेर्दै आउने कुकुर डाइनाहरू पहाडमा के गर्थे थाहा छ? हाम्रा बाबुबाजेहरूले हाम्रो बिरुवालाई त्यो कुकुर डाइनले त साह्रै यसरी बेऱ्यो कि अरू लहराले बेर्दाखेरि त्यति बिरुवाहरू केही हुँदो रहेछ, कुकुर डाइनले बेऱ्योपछि चटपटाउँदैन सबले। अनि एउटा आइडिया निकालेछन् क्या, धामीको गजो बनाउनु। अनि कुकुर डाइनो काटेर आगोमा सेकेर फेरि यसको बाङ्गो लहरा आउँदो रहेछ, त्यसैले घ्याम्रो ठोकेर धामीहरू घ्याम्रो बनाउँथ्यो कुकुर डाइनको लोहरो सेकेर। यी कुकुर डाइनाहरूलाई त्यही आइडिया लाउनु भएन भने तपाईँहरूलाई स्वाद बनाउँछन्। म फेरि पनि अनुरोध गर्छु, यसलाई अध्ययन गरौँ, छलफल गरौँ, आफ्नो भविष्य कसरी हामी चाहिँ सम्पन्न हुने, सुखी नेपाली सम्पन्न नेपाल भनेर हामीले भनेको कुरालाई चाहिँ लागू गर्नको लागि हामीलाई चाहिँ तल ढाल्ने कुन वर्ग हो, कसरी आउँदैछ, यो कुरा हामीले बुझेनौँ भने हामी चाहिँ अगाडि जान सक्दैनौँ। आज जुन कार्यक्रम तपाईँहरूले गर्नुभयो यो अत्यन्त उत्साहजनक। अब मैले अघि नै भने तिन थालेमा त अहिले हामी यो गर्नै सक्दैनौँ। फेरि अब नेपालीको एउटा चरित्र छ, भोक लाग्यो भने रिसाउन थाल्छ, कार्यक्रम लामो भयो भने भोक लाग्न थाल्यो, कति लामो बोलियो होला भन्छ, रिसाउन थाल्छ, अगायो भने निदाउन थाल्छ। त्यसैले गर्दा यो समयभित्रै सकिएन भने त्यही हाम्रो नेपालीको अवगुण फेरि यहाँहरूको बेकार गर्छ र कि त रिसाउन थाल्ने कि निदाउन थाल्ने। त्यसैले यो समयमै कार्यक्रम सकिन्छ। अब हाम्रो अध्यक्षले छोटोमा सम्बोधन गर्ने।